चतुरे, एकछिन बसौँ न है।
बसौँ त बसौँ, मलाई नि मजाले थकाइ लाग्यो, एकछिन बसौँ टोपी खाँदेर। ए
हो र बिचरा मेरो चतुरे, कि तेल लगाएर मालिस गरिदिउँ चतुरे?
पर्दैन, किन दुःख दिनु,
के को दुःख, एकचोटि माया गर न मलाई, अनि जेला दिन्छु नि।
ज्यालाको सवाल छ, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार। के माया गर्नै पर्ने हो र?
अनि परेन त।
फुक्क दिनदाडै के पारा हो तिमीहरूको दिनदाडै? अनि विमला, के पारा हो तिम्रो?
के पारा हुनु, पारा यस्तै हो। आफूलाई त ज्यालाको सवाल छ, टोपी खाँदैन।
हो चुप लाग चतुरे, तँलाई सोधिरहेको छुइनँ, यो कुरा विमलालाई सोधिरहेको छु। यो कुरा पर्दाफास भयो भने के हुन्छ?
बिन्ती छ घैँटे दाइ, म तपाईँले जे भनेको त्यही मान्छु र दिन्छु पनि। यो कुरा गोप्य राखिदिनु पर्यो।
मलाई कुनै लोभ लालच छैन, म तिमीहरू सुध्रेको हेर्न चाहन्छु र हामी जसो आम नागरिकले गर्दा हाम्रो देशमा ठुल्ठुलो अपराधहरू लुकेका छन्। अन्यायमा पर्नेहरूले न्याय पाउन सकेका छैनन्। विकृति र विसङ्गतिले देश चलेको छन्।
होइन के बिर्स्यो भने त टोपी पो बिर्सिन्छ। ए शान्ति, शान्ति, होइन मेरो टोपी कहाँ राख्दिस्? होइन सुनिन कि क्या हो, टोपी कहाँ राख्दिस् भने?
आउँदैछु के आउँदैछु, कति कराउनु सकेको। आफ्नो टोपी त जतन गरेर राख्नु नि, जताततै फाल्यो अनि यता खोज्यो उता खोज्यो, कराउनु मात्रै जानेको छ।
तिमी त हो नि बिरालाले बच्चा सारे जस्तो यताको सामान उता, उताको सामान यता, सुपारी चपाएर।
आफ्नो राख्ने ढङ्ग छैन, अर्कालाई दोष। ऊ सवारी भयो।
होइन है नागा, आजको रातभरि कहाँ गएको थिइस् त सुपारी चपाएर?
साँच्चै भन्नुपर्दा बा, म कमाउन गएको थिएँ टोपी खाँदेर।
के कमाउन गएको थिइस् कि चोर्न थालिस् सुपारी चपाएर?
होसले बोल है बा, के मेरो अनुहार चोर जस्तो देखिन्छ टोपी खाँदेर?
त्यही त भने, नबुझिकन छोरालाई त्यसै चोर भन्न पाइन्छ?
त्यही त भने आमा, मैले पैसा पनि ल्याएको छु टोपी खाँदेर।
आहा छोरा, यत्रो पैसा तैँले एकै रातमा कमाइस्? अब चाहिँ छोराले केही गर्छ जस्तो छ। देख्नुभयो त बुढा?
होइन है नागा, यत्रो पैसाको आय स्रोत कहाँबाट आयो? भन्छस् कि पुलिस बोलाइदिउ सुपारी चपाएर?
बोलाए हुन्छ टोपी खाँदेर।
किन बोलाउनु पुलिस? ठुलो बडाले कत्र कत्र घोटाला गर्दा त नेपाल सरकारले केही गर्न नसकेर उल्टै ठुल्ठुला मन्त्री बनाइदिएका छन्।
यसले त जे जसरी भए पनि 2-4 हजार त कमायो नि। तिमीलाई बुढा नमच्चिनी पिङको 100 झट्का।
बाउ सुड्डोले धेरै गनगन गरे, यो पैसाको आय स्रोत के हो भनिदिनु पर्यो?
भन्दे छोरा भन्दे।
यो पैसाको आय स्रोत के हो भन्छ भने नि बाउ, ल सुन, तल खोलाको ढुङ्गा रातभरि माथि रोडमा ल्याएर जम्मा गरेँ, अनि बिहानै गाडीमा लोड गरेँ, त्यही भएर कमाएको पैसा हो नि यो टोपी खाँदैन।
देख्नु भयो त छोराको पौरख? छोरा तँलाई जिउ दुखेको होला, म तेल दलिदिन्छु।
पर्दैन आमा, मैले राति नै तेल लगाइसकेँ टोपी खाँदैन।
राति नै लगाइसक्यो रे।
जिउ दुखेकै छैन भन्न खोजेको, राति नै लगाएँ भनेछु। गएँ म भित्र।
यसको चालामाला ठिक छैन शान्ति, यसलाई राम्रोसँग सम्झाउ, नत्र पछि पछुताउनु बाहेक अरू केही रहँदैन। गएँ म गाउँतिर सुपारी चपाएर।
भान्जी, म यसो गाउँतिर जान्छु है। ए साँच्ची, त्यो चतुरे काकासँग हिमजिम गर्ने होइन नि?
अरे शिव, म त्यस्तो लखमे केटासँगै पछि लाग्छु होला त? मामा, त्यसको चिन्ता नै लिनु पर्दैन। कि मामा मप्रति विश्वास नै छैन?
छ, तर मान्छेको मन हो, कुनै बेला बकिनु सक्छ, त्यति मात्रै भन्नु खोजेको हो।
म कसैको लैलैमा लाग्दिनँ मामा, हजुर ढुक्क हुनुहोस्।
ठिक छ, म ढुक्क भएँ। मेरो गाउँतिर काम छ, म गएँ।
हस् हुन्छ मामा। माफ गर्नुहोला मामा, भान्जी मामाले सोचेको भन्दा अलिक फरक छ। के गर्नु, आफू कोहीसँग बोल्न हाँस्न पाएन भने रातभरि निन्द्रै लाग्दैन। बिचरा चतुरे र जगती के गर्दै होला?
के गर्नु नि, एनी how पैसा कमाऊ। हेर जगते, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी टोपी खाँदैन।
यस्तो त छ, अनि के आइलाग्यो हो यो? त्यस्तो एनी how पैसा कमाऊ भन्नेतिर लागेको भएदेखि म अहिले नेपाली सेनाको जागिर चटक्क छोडेर बस्थेँ होला त।
के को छोडेर बस्थे भने नि, सिधै तालिम गर्न नसकेर भागेर आएको भने भइगयो नि टोपी खाँदैन।
भागेको चाहिँ भन्न अलि मिल्दैन, कुरो यस्तो यस्तै छ।
कुरो चाहिँ के हो भनिहाल्न जगते टोपी खाँदैन।
अब साथी हो भन्नै पर्यो नि। ल सुन, जुन दिन म लेलेको जङ्गलको 2 नम्बर पोस्टमा सेन्टी बसिरहेको थिएँ, अचानक कहाँबाट हो एउटा सुन्दरी म ड्युटी बसिरहेको ठाउँमा लुसुक्क आइपुगी। केटी असाध्यै सुन्दरी, मेरो नजिकै आएर मलाई आँखा झिम्काई। म चाहिँ झन् के कम, मैले पनि आँखा झिम्काइदिएँ। त्यति बेला ठ्याक्क हाकिमले देख्यो अनि कारबाही गर्नलाई मलाई अफिसमा बोलायो। त्यो कारबाहीमा पर्नुभन्दा त बरु भाग्नै ठिक हो ठाने। अनि पुनः त्यो सुन्दरीसँग मेरो 2-4 महिना त लसपस चल्यो। उसको बुढो विदेश रहेछ, आइपुगेछ। त्यसपछि त मलाई वास्तै गर्न छोडी। अनि फेरि अर्को कारबाहीमा परिन्छ कि भनेर म त घरतिरै लागेँ। मेरो यथार्थ यही हो, बुझे भइगयो।
बुझेँ बुझेँ, एउटा कुरो चाहिँ मजाले बुझेँ टोपी खाँदैन।
यस्तो त छ, अनि के आइलाग्यो हो यो? होइन के कुरो बुझिस् चतुरे?
एउटा कुरो बुझेँ, स्त्री चरित्र पुरुष भाग्य देव, नजाने त कतो मनुष्य, यति बुझेँ टोपी खाँदैन।
ओहो सम्धिजी, कता हो नि लहर लहर सुपारी चपाएर?
के को सम्धि, छोरी त पहिलो गइसकी।
त्यो त राम्रो, अति राम्रो। यस्ता घैँटे जस्ता सम्धि बनाउन मन पनि थिएन मलाई। देख्नको डाल ढिँडाको काल सुपारी चपाएर।
मलाई चाहिँ कति नै मन भए जस्तो मुख त हेर्नु मन छैन, त्यत्तिकै खसखस।
कहाँ हिँडेको मान्छेलाई त्यो बाटोमै भेटेर साइतै बिगार्दियो नि।
जाब एउटा छोरी तल राख्न नसक्नेले किन ठुला कुरा गरे होला?
त्यो सबै तिम्रो लफङ्ग छोराले गर्दा हो।
तिम्रो छोरी त्यस्तै भएर हो। आफ्नो थैलीको मुख दह्रो गरी बाँध्नु, अर्कालाई चोर दोष नलाउनु भन्ने उखानै छ नि सुपारी चपार।
भयो सुनाइराख्नु पर्दैन,
नसुने गए भइगयो नि सुपारी चपार।
जा भन्नै पर्दैन नि। खै छोड मेरो बाटो।
ओ जगत, कता?
यस्ता त छन्, अनि के आइलाग्यो हो यो? बाटामा हिँडेर मान्छेलाई अचानक कता रे? बाटै बाटो कता हुनु?
नरिसाउनु न, तपाईँले चतुरेलाई देख्नु भएन?
देखेको मात्रै होइन, भेटेरै भर्खर छुटेको हामी। भन के काम थियो?
सानो काम थियो के जगते, मसँग लभ गर्छौ?
यस्ता त छन्, अनि के आइलाग्यो हो यो? छी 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 छी, के भनेको होला? मैले तिमीसँग लभ गर्न थालेँ भने गाउँ समाजले मलाई के भन्लान्?
के भन्नु नि, सबै कुरा म मिलाइहाल्छु नि।
मिलाउनु परेको छैन। यस्ता अन्डर 18लाई उठाएर काण्ड मचाउनु भन्दा त बरु नागै बसिन्छ।
हुत्ती हारा नै रहेछ नि, बरु योभन्दा त चतुरे नै ठिक छ।
नानी त कोरेली कोरेली रहेछौ, कता हो यो पाउकसा गर्दै सुपारी चपाएर?
म गाउँ घुम्न हिँडेँ कि, अनि हजुर चाहिँ कता नि?
म पनि घुम्नलाई नै हिँडेको, के हामी दुईजना सँगै घुम्न सक्छौँ?
Why not, sure, म पनि त एक्लै छु।
अङ्ग्रेजी चाहिँ अलि बुझ्दिनँ म पनि नितान्त एक्लै छु सुपारी चपाएर।
ए हो र, मेरो मतलब हामी सँगै घुम्न सक्छौँ भनेको।
यस यस, मैले पनि नबुझेको जस्तो मात्रै गरेको, अलिअलि त म पनि बुझिहाल्छु नि सुपारी चपाएर।
छ्या, तपाईँ त कस्तो नटी।
म त्यस्तै छु सुपारी चपाएर।
अनि तपाईँको उमेर चाहिँ कति भयो?
नसोधेको भए हुने, तर यति राम्रो मान्छेले सोधिसकेपछि नभनौँ कसरी। मेरो उमेर भनेको ठ्याक्कै 2 बिसा आधा, तर मन भने 1 बिसा मात्रै छ सुपारी चपाएर।
छ्या, तपाईँ त कस्तो हो?
म अलि त्यस्तै त्यस्तै छु सुपारी चपाएर।
म पनि त्यस्तै छु। अब हामी घुम्न जाने होइन त?
जाउँ जाउँ, किन ढिला गर्नु शुभ कार्यमा अब सुपारी चपाएर। यतातिर जाउँ भने खुइले पाखो छ, यतातिर जाउँ भने मान्छे मान्छे हुन्छन्, यतातिर राम्रो छ जस्तो यतैतिर जाउँ।
ओहो घैँटे दाजु, कता पुगेर?
गाउँतिरबाट हो। अनि मन्जु, तिमी चाहिँ कता पुगेर नि?
म पनि गाउँ डुल्न हिँडेँ कि, के गर्नु, अलि रमाइलो ठाउँतिर घुमाउनलाई कोही छैनन्। दिनभरि गाउँ घुम्यो, चित्त बुझायो, बस्यो।
मैले तिम्रो कुरा बुझेन नि मन्जु।
त्यही कुरा बुझ्न नसकेर त भाउजूले छोडेर यो उमेरमा डुकुलन्ठ्याङ हुनुभएको छ त।
के गर्नु त, उसको चाहना नै त्यस्तो रहेछ त। मैले त लाउनु खानु दिएकै थिएँ,
यो गणतन्त्र नेपालको महिलाहरू कहाँ खाना लाउन मात्र भएर अडिन्छ त हो घैँटे दाजु।
अरू के चाहियो त?
सबै कुरा बिस्तारै भन्नुपर्ने हुन्छ के, फेरि भित्ताको पनि कान हुन्छ भन्छन्। खै आउनुहोस्, म कानमा भन्छु।
ठट वायत।
हुत्ती हारा नै रहेछन् नि यी घैँटे दाजु त।
अनि बाबा, यो गाउँको रमाइलो रमाइलो ठाउँ घुमाउँछु भन्नुभएको होइन, खै त घुमाउनु भएको?
म त भर्खर घुमिरहेको छु, घुमौँला नि बिस्तारो सुपारी चपाएर। बा साह्रै थकाइ लाग्यो, बसौँ एकछिन।
80 पुग्न लागेको खसी।
म खसी होइन कि म बोकै छु।
होइन, यिनी त लिप्री काका होइन र? यो हरकत त भिडियो गरेर काकीलाई देखाउनै पर्छ।
सबै कुरा भनिराख्नुपर्छ सुपारी चपाएर।
इच्छा, तपाईँ त कस्तो नक्कले।
नरिसाउ न सुपारी चपाएर।
यति भए त लिप्री काकाको ज्यानले दुःख पाउने भो। हिँड केटा हिँड।
ला घरमा त चाबी पो लगाएको छ त। होइन यो चम्पा कहाँ गएछ टोपी खाँदेर? जानु पर्यो खोज्नलाई।
कता पुगेर चतुरे?
तिमीलाई खोज्दै आएको नि, तिम्रो घरमा गएको चाबी लगाएको रहेछ, त्यही भएर फर्केर आएँ टोपी खाँदेर।
ए राम्रै भयो त, यतै भेट भइहाल्यो, बसेर कुरा गरौँ न।
बसौँ त बसौँ टोपी खाँदेर।
शान्ति काकी, ए शान्ति काकी, काकी
होइन के भो, किन चिच्याएको?
के भएन भन्नु न काकी। लिप्री काका त लास्टै बिग्रिएछ, त्यही भन्नु भनेर आएको।
हावा कुरा नगर, बिग्रेकै हो भन्ने तिमीसँग के प्रमाण छ?
प्रमाण छ काकी, सबै प्रमाण मेरो मोबाइलमा छ, हेर्नुहोस् भिडियो। ल काकी, दुधको दुध पानीको पानी भइगयो, बाँकी कुरा तपाईँकै हातमा छ, म चाहिँ गएँ।
पक्ख तिमी बुढालाई भरे घरमा त आओस् न, मैले जानेको छु। नमचिनी पिङको 100 झट्का।
चतुरे, अब हामी जाउँ, मामा पनि आउनुभयो होला, घरको चाबी नै मसँग छ।
अब खासै छुट्ने मन त थिएन, तिमीले भनिहाल्यौ, जाउँ न त टोपी खाँदेर। फेरि छुट्ने बेलामा चाहिँ I love you है चम्पा।
के नक्कले,
ढोकामा ताला मारेर कहाँ गएको होली नि यो भान्जी पनि? कतै गएको भए पनि बेलामा त घरमा आउनुपर्छ नि।
माफ गर्नु होला मामा, म आउन अलिक ढिलो भएँ।
यस बेलासम्म कता गएको हो भान्जी तिमी?
कति घरमा मात्रै बस्नु भनेर यसो गाउँतिर घुम्न गएको नि मामा, आइहालेँ नि।
खै त चाबी?
मसँग छ चाबी। ल चाबी त छैन त,
कहाँ खसायो त चाबी?
अघि बाटोमा एकजनासँग चलेको थिएँ, त्यहीँ झऱ्यो होला, म हेरेर आउँछु ल।
मसँग छ चाबी।